युक्रेनले युरोपेली कोष मार्फत 90 अर्ब डलरको अमेरिकी हतियार खरिद गर्दै जेलेन्स्कीले गरे हतियारको पुष्टि। दर्शकबिन, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले आफ्नो सुरक्षा ग्यारेन्टीको एक हिस्साका रूपमा युरोपेली कोष मार्फत 90 अर्ब डलर मूल्यका अमेरिकी हतियार खरिद गर्ने योजनाको पुष्टि गरेका छन्। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको प्रस्तावित त्रिपक्षीय बैठकको मिति भने अझै अनिश्चित छ। जेलेन्स्कीले भने, यदि रुसले संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिलाई द्विपक्षीय प्रस्ताव गर्छ भने त्यसपछि हामी त्यसको परिणाम हेर्नेछौँ अनि पछि यो त्रिपक्षीय हुन सक्छ। त्यसैले मैले यो सम्पूर्ण कार्यक्रम स्पष्ट पारे। युक्रेन शान्तिको बाटोमा कहिल्यै रोकिने छैन र हामी कुनै पनि ढाँचाका लागि तयार छौँ, तर नेताहरूको स्तरमा, उनले भनेका छन्। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युरोपेली नेताहरूसँगको भेटवार्तापछि आयोजित सम्मेलनमा जेलेन्स्कीले यस्तो टिप्पणी गरेका हुन्। उनले युक्रेनले आफ्नो सुरक्षा ग्यारेन्टीको एक हिस्साका रूपमा युरोपेली कोष मार्फत 90 अर्ब डलर मूल्यका अमेरिकी हतियार खरिद गर्ने योजनाबारे छलफल भएको पनि बताएका छन्। ग्यारेन्टीको अर्को भागमा युक्रेनले ड्रोन निर्माण गर्नेछ र यसको केही हिस्सा अमेरिकाले खरिद गर्नेछ। जेलेन्स्कीका अनुसार अझै कुनै औपचारिक सम्झौता भएको छैन, तर सम्झौता आगामी हप्ता वा 10 दिनमा औपचारिक हुने अपेक्षा गरिएको छ। एक्समा पोस्ट गर्दै जेलेन्स्कीले लेखेका छन्, आज वासिङटनमा महत्त्वपूर्ण वार्ता भयो। हामीले राष्ट्रपति ट्रम्पसँग धेरै विषयमा छलफल गर्यौं। यो लामो र विस्तृत कुराकानी थियो, जसमा युद्धको मैदानको अवस्था र शान्ति नजिक ल्याउनका लागि हाम्रा कदमहरूबारे छलफल भयो। युरोपेली नेताहरू र अमेरिकी राष्ट्रपतिसँग पनि एउटै ढाँचामा धेरै बैठकहरू भए। उनले हामीले सुरक्षा ग्यारेन्टीबारे छलफल गर्यौं। यो युद्ध अन्त्यको एउटा प्रारम्भिक बिन्दु हो। यी ग्यारेन्टीहरूलाई समर्थन गर्ने र यसको हिस्सा बन्ने तयारीबारे अमेरिकाबाट आएको महत्त्वपूर्ण सङ्केतलाई हामीले कदर गर्दछौँ भनेका छन्। साथै उनले छलफलमा बालबालिकाहरूको फिर्ती, रुसद्वारा बन्दी बनाइएका युद्धबन्दी र नागरिकहरूको रिहाईमा विशेष ध्यान दिइएको बताएका छन्। उनले भने, यस विषयमा हामी काम गर्ने सहमतिमा पुगेका छौँ। अमेरिकी राष्ट्रपतिले नेताहरूको स्तरमा हुने बैठकलाई पनि समर्थन गर्नुभएको छ। त्यसैगरी उनले संवेदनशील मुद्दाहरू समाधान गर्न बैठकहरू आवश्यक रहेको समेत जिकिर गरेका छन्।